यसो छ त।
भन्तेज्यू, कक्षा सुरु गर्नुहोस्।
ओके। सुखी होस्, निरोगी होस्। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। उहाँ अरहत सम्यक सम्बुद्धलाई सादर वन्दना। नेपाल बौद्ध परियत्ति शिक्षाद्वारा सञ्चालन भइरहेको यस परियत्ति जुम कक्षा तह 9 को पालि पाठ मञ्जरीको आजको हाम्रो यो कक्षा आठौँ कक्षा हो। आज 2083 साल असार महिनाको 30 गते मंगलबारको दिन। आजको यस कक्षामा सहभागी सम्पूर्ण विद्यार्थीहरूलाई मंगल मैत्री कामना छ। हाम्रो कक्षा पालि पाठ मञ्जरीको यो कक्षामा हामी 11औँ, एकादशमौँ पाठमा पुगेका छौँ। 11औँ पाठमा, अब यो 11औँ पाठमा पाउने नयाँ शब्दहरू सुविनीत, सुविनीत भएको, पच्चुगमन, बाटोमा स्वागत गर्न जाने, विजन, पंखा, पटियादेतब्ब, प्रबन्ध गर्नुपर्ने, आराधेन्त, प्रसन्न गर्दै वा गर्ने, सुस्सूसा, सुन्न मन पराउने, दण्टकट्ठ, दतिवन, तदन्य, त्यहाँ अर्को फेरि, तदन्य, त्यहाँ अर्को फेरि भन्ने यिनीहरू चाहिँ नि नयाँ शब्दहरू हुनु भयो, होइन? अब नयाँ पढौँ त कसैले? अन्तेवासिकेन पन, त्यहाँबाट पढौँ।
भन्ते वन्दना, म पढौँ।
हुन्छ।
अन्तेवासिकने पन आचरियम्हि सम्मावत्तितब्बं सिप्पं उग्गण्हन्तो हि अन्तेवासिको सुवचो भवति। सुविनीतो दक्खो अनलसो च। उट्ठानादि पञ्चकेन सब्बदा आचरियं आराधेन्तो सो न चिरस्येव वुद्धिं पाफुनाति। उट्ठानादि।
कति? अर्को पनि त्यही छेदमा हो छ तपाईँहरूकोमा?
छैन। दोस्रो छेदमा छ।
ओके, एउटा छेद पढे पुग्छ। अन्तेवासिको पन आचरियम्हि सम्मावत्तितब्बं। अब यसमा चाहिँ अघि चाहिँ नि अन्तेवासिकने भइरहेको थियो, त्यो चाहिँ नि अन्तेवासिको हुनुपर्ने। अन्तेवासिको पन आचरियम्हि सम्मावत्तितब्बं। अन्तेवासिको भनेको शिष्य भनेर लेख्नु है। शिष्यले आचार्य कहाँ राम्ररी वत्तितब्बं। आचरण गर्नुपर्छ। शिष्यले आचार्य कहाँ अथवा आचार्यप्रति भन्ने नि हुन्छ त्यहाँनिर, यो अब सप्तमी विभक्तिमै छ। आचार्यप्रति राम्ररी आचरण गर्नुपर्छ। अब यो वत्तितब्बं भनेको चाहिँ खासै हैन, दैनिक गर्नुपर्ने दैनिकी कामकाजहरू चाहिँ नि गर्नुपर्छ भन्ने कुरा हो यो। जस्तै कि बिहान सबेरै उठ्ने, मुखसुख धुने, अनि कुचोहरू बराल्ने, त्यहाँबाट गएर बुद्ध पूजा गर्ने, हैन, अनि गुरु भन्तेलाई चाहिँ नि जलपानहरू तयार गरिदिने, गुरु भन्तेको पात्र थालहरू उठाइदिने, सफा गरिदिने, यिनीहरू दैनिकी रूपमा गर्नुपर्ने यी कामहरूलाई चाहिँ नि, यी कामहरू गर्ने भनेको चाहिँ नि यो वत्तितब्बं भनेको हो है। त अब नेपालीमा ठ्याक्क कुन चाहिँ शब्द छ भनेर मलाई थाहा भएन, त्यसैले आचरण गर्नुपर्छ भनेर भनेको। सिप्पं उग्गण्हन्तो हि अन्तेवासिको सुवचो भवति। शिल्प सिक्नेमा, सरी, शिल्प सिक्दै अथवा सिकेर भनेर यसमा लेख्नु भए नि हुन्छ। शिल्प सिकेर नै शिष्य सुवच हुन्छ। सुवच हुन्छ। सुविनीतो दक्खो अनलसो च। त्यसै गरी, अब यहाँ त्यसै गरी भन्ने चाहिँ छैन, ब्राकेटमा लेख्नु भयो भने हुन्छ। सुविनीत हुनु, दक्ष हुनु, अल्छी नहुनु। उट्ठानादि पञ्चकेन सब्बदा आचरियं आराधेन्तो सो न चिरस्येव वुड्ढिं पापुनाति। ओके। उट्ठानादि भनेको उठ्ने आदि, उठ्ने आदि पाँचवटाले सदा अथवा सधैँ आचार्यलाई अथवा गुरुलाई प्रसन्न गर्ने उसले धेरै समय नबित्दै नै अथवा चाँडै नै, चाँडै नै वुड्ढिं पापुनाति भनेको वृद्धिमा पुग्दछ भनेको है। ल, अब अर्को पढौँ।
उट्ठानादि पञ्चकं नाम उट्ठानं उपट्ठानं सुस्सूसा परिचरिया सक्कञ्चं सिप्पपटिग्गह्हन्ति इमानि पञ्च ठानानि भवति।
भवन्ति।
भन्ते, नबित्दै पछि के हो?
अर्को पनि पढ्नुहोस्, अर्को बाँकी छ।
भवन्ति। तत्थ उट्ठानन्ति आचरियं उट्ठानन्ति आचरियं दिस्वा आसना उट्ठानं।
उट्ठानन्ति।
अन्तेवासिकेन हि आचरियं दूरतो व आगच्छन्तं। दिस्वा आसना उट्ठाय पच्चुगमनं कातब्बं। आसनं पञ्ञापेत्वा निसीदापेतब्बो। विज्जन पादधोवनादीनि कातब्बानि। कदाचिपि आचरियेन सद्धिं समानासने वा उच्चासने वा न निसीदितब्बं।
ओके, धन्यवाद। के भन्नुभयो हाम्रो ज्ञानी शोभा दिदीले?
हजुर, यो पहिलेको नि, धेरै समय नबित्दै पछि के भनेको?
नबित्दै वृद्धिमा पुग्दछ, वृद्धि हुन्छ भनेको हो।
यो वृद्धि भनेको उन्नति हो।
उट्ठानादि पञ्चकं नाम उट्ठानं उपट्ठानं सुस्सूसा परिचरिया सक्कच्चं सिप्पपटिगण्हन्ति इमानि पञ्च ठानानि भवन्ति। उठ्ने आदि पाँचवटा भनेको हो। उठ्ने आदि पाँचवटा भनेको हो। उठ्ने, कमा, सेवा गर्ने, कमा, सेवा गर्ने अथवा उपस्थान गर्ने, कमा, राम्ररी सुन्ने, कमा, अथवा यहीँ पनि माथि दिइरहेछ, सुन्न मन पराउने भनेर। पारिचर्या, पारिचर्या चाहिँ दिइरहेको छैन। पारिचर्या भनेको पनि सेवा गर्ने भनेको नै हो। उपट्ठानंमा चाहिँ, हँ?
परिचर्या भनेको के? परिचर्याको अर्थ पनि सेवा नै हो।
सेवा नै हो। यहाँ उपट्ठानंमा चाहिँ उपस्थान गर्ने भनेर लेखौँ। अनि सुन्न मन पराउने, त्यसपछि सेवा गर्ने, त्यसपछि सक्कच्चं सिप्प पटिगण्हन्ति, राम्ररी शिल्प सिक्ने, राम्ररी शिल्प सिक्ने। भन्ने यी पाँच ठाउँहरू हुन्। अथवा यी पाँचवटा हुन् भनेर लेख्नु न। यो ठाउँहरू ठानानि भनेर भनेको, अब त्यति हामीलाई ठानानि भनेर नेपालीमा अनुवाद गर्यो भने ठाउँहरू हुन् भन्छन्। अब के ठाउँहरू भनेको भन्न हुन्छ, त्यसैले पाँचवटा हुन् भनेर लेखौँ। तत्थ उट्ठानन्ति आचरियं दिस्वा आसना उट्ठानं। त्यहाँ उठ्ने भनेको हो, त्यहाँ उठ्ने भनेको हो, गुरुलाई देखेर आसनबाट उठ्ने, गुरुलाई देखेर आसनबाट उठ्ने। अन्तेवासिकेन हि आचरियं दूरतो व आगच्छन् दिस्वा आसना उट्ठाय पच्चुगमनं कातब्बं। शिष्यले गुरुलाई टाढाबाट नै, टाढाबाट नै आइरहेको देखेर, आइरहेको देखेर आसनबाट उठेर लँ स्वः वनेगुत छु धाइ नेपाली?
नेपाली लँ स्वः वनेगुत।
बाटो हेर्न जाने भन्दा हुन्छ कि भन्ने।
बाटो हेर्न जाने, अगाडि जाने भनेको हो। यो पच्चुग्गमन भनेको अगाडि जाने गर्नुपर्छ, अगाडि जाने गर्नुपर्छ। आसनं पञ्ञापेत्वा निसीदापेतब्बो। आसन बिछ्याएर बस्न लगाउनुपर्छ। आसन बिछ्याएर अथवा तयार पारेर भन्ने पनि हुन्छ। बस्न लगाउनुपर्छ। वीजनपादधोवनादीनि कातब्बानि। वीजन, what is mean by वीजन? यसमा वीजन छ, यसमा वीजन छ, वीजन छ। पंखा लिने, अब यहाँनिर श्रीलङ्कामा भए चाहिँ त्यो पंखा एउटा चाहिँ हातमा हुन्छ, त्यो पंखा भनेको हो यहाँ है।
पंखाले
हम्काउने पंखा भनेको छ नि, त्यो पंखा भनेको हो। पंखा लिने अनि खुट्टा धोइदिने आदिहरू, खुट्टा धोइदिने आदिहरू गर्नुपर्छ। कदाचिपि आचार्येण सद्धिं समानासने वा उच्चासने वा न निषीदितब्बं। कहिले पनि गुरुसँग समानको आसनमा वा ठुलो आसनमा नबस्नुपर्छ, बस्नु हुँदैन भनेको। कहिले पनि गुरुसँग समान आसनमा वा ठुलो आसनमा, उच्च आसनमा बस्नु हुँदैन। ओके, अब नेक्स्ट, अर्को कसैले पढौँ।
भन्ते, म पढ्छु है।
हुन्छ।
उपट्ठानं नाम दिवसस्स तिक्खत्तुं तथा असक्कोन्तेन एतक्खत्तुं वा आचारियस्स उपट्ठानत्थाय गमनं। तथा गन्त्वा पञ्चपतिट्ठितेन वन्दित्वा सुखविहरणं पुच्छित्वा उपट्ठातब्बो। सुस्सुस्साति आचारियस्स वचनं सद्दहित्वाव सवनं। तथा अकरोन्तो सिप्पं उग्गण्हीतुं न सक्कोति।
ओके, धन्यवाद। उपट्ठानं नाम दिवसस्स तिक्खत्तुं तथा असक्कोन्तेन एकक्खत्तुं वा आचार्यस्स उपट्ठानत्थाय गमनं। उपस्थान भनेको दिनको तीन पटक। उपस्थान भनेको दिनको तीन पटक।
त्यस्तो नसकेमा, त्यसरी नसकेमा, तीन पटक नसकेमा भन्ने अर्थमा हो यो। एक पटक भए पनि गुरुको उपस्थानको लागि जाने, गुरुको उपस्थानको लागि जाने अथवा जानु। तथा गन्त्वा पञ्चपतिट्ठितेन वन्दित्वा सुखविहरणं पुच्छित्वा उपट्ठापेतब्बो। त्यसरी गएर पञ्चाङ्ग वन्दना गरेर, पञ्चाङ्ग वन्दना गरेर के भन्छ यसलाई अब, सुख दुःख भन्ने के हो है? हालखबर भन्नु पर्ला, हालखबर। हालखबर सोधेर उपस्थान गर्नुपर्छ। हालखबर सोधेर उपस्थान गर्नुपर्छ। सुस्सुसाति आचार्यस्स वचनं सद्दहित्वाव सवनं। सुस्सुसा भनेको हो भन्ने पनि हुन्छ तपाईँले, नत्र अर्को चाहिँ नि यहाँ के छ, सुन्न मन पराउने भनेको हो। सुन्न मन पराउने भनेको हो गुरुको वचनलाई विश्वास गरेर सुन्नु। गुरुको वचनलाई विश्वास गरेर सुन्नु अथवा श्रद्धा राखेर सुन्नु भन्नुभयो भने हुन्छ। तथा अकरोन्तो सिप्पं उग्गण्हितुं न सक्कोति। त्यसो गरेन भने, त्यस्तो गरेन भने, मैले त अब बोल्ने भाषामा भने है, त्यसो गरेन भने भनेर लेख्दाखेरि त्यस्तो गरेन भने, आदि त य आदि स तो, त्यस्तो गरेन भने शिल्प सिक्न सकिँदैन। ओके, अरू कसैले पढौँ अब अर्को छेद।
हजुर। भन्ते, म पढौँ है भन्ते। भन्ते, परिचर्या, भन्ते, यहाँदेखि होइन?
एकजनाले पढ्नु, एकजनाले।
परिचर्या नामं अवशेषानि सब्बानि वट्टपटिवट्टानि पापो व उट्ठाय आचरियस्स मुखोदक दन्तकट्ठं च यातव भोजनवेलाय सब्बानि उपट्ठानादीनि कर्तव्यानि नहानोदकं पटियादेत।
तदन्यानि खुद्दानुखुद्दकानि किच्चानि कातब्बानि। अयं पारिचरिया नाम।
ओके, धन्यवाद। पारिचर्या नाम अवशेषानि सब्बानि वत्तपटिवत्तानि भनेको हो, सेवा गर्नु भनेको हो। बाँकी सबै बाँकी सबै गर्नुपर्ने दैनिकी कामहरू भनेर लेख्नु। अब यसमा यस्तै छ। अब सिंहला भाषामा भए, लङ्कन भाषामा भने वतपिलिवेत भनेर भन्छ, नेपालीमा त्यसको ठ्याक्क भन्ने आउँदैन, के गर्ने। गर्नुपर्ने अरू कामकाजहरू।
कर्तव्य हो भन्थे।
कर्तव्यहरू भनेर लेख्नु भयो हुन्छ। गर्नुपर्ने अरू कर्तव्यहरू। पातो उट्ठाय आचरियस्स मुखोदकं दन्तकट्ठं च दातब्बं। भोजनवेलायं सब्बानि उपट्ठानादीनि कातब्बानि। नहानोदकं पटियादेतब्बं। तदञ्ञानि खुद्दानुखुद्दकानि किच्चानि कातब्बानि। ओके। बिहान सबेरै उठेर, बिहान सबेरै उठेर गुरुलाई भन्नुपर्ला, गुरुलाई मुख धुने पानी, मुख धुने पानी, दतिवन, मुख धुने पानी र दतिवन, मुख धुने पानी र दतिवन दिनुपर्छ। भोजनको बेलामा, भोजनको बेलामा सबै उपस्थान आदिहरू, सबै उपस्थान आदिहरू गर्नुपर्छ। नुहाउने पानी प्रबन्ध गरिदिनुपर्छ। नुहाउने पानी प्रबन्ध गरिदिनुपर्छ। नुहाउने पानी प्रबन्ध गरिदिनुपर्छ। त्यसै गरी अरू सानातिना कामहरू गर्नुपर्छ। यो
नेटय् मवयाः भन्ते, निकः खोले याना वय्‌कः।
यो सेवा गर्नु हो।
अथवा यसलाई सेवा गर्नु भनिन्छ भनेर। ओके, नेक्स्ट। अब लास्टको छेद बाँकी छ, कसैले पढौँ।
म पढ्छु।
दक्खो अनलसो होत्वा आचरिय अवञ्चेन्तोव महन्तेन उस्साहेन सम्मासप्पिं उग्गणाहातीति। इद सक्कच्चं सिप्पपट्टिग्गहणं नाम होति। इमेहि पन उट्ठानादीहि पञ्चहि ठानेहि आचरियं आराधेन्तो अन्तेवासिको अवस्सं अभिवुड्ढिमेव लभति।
ओके, धन्यवाद। दक्ष अल्छी नभएको भएर, दक्ष अल्छी नभएको भएर गुरुलाई के भन्छ यसलाई अब? वञ्चा नगर्नेलाई के भन्छ? नेपालीमा के भन्छ वञ्चा नगर्ने भन्नेलाई?
वञ्चा नै बुझेन त।
धोका दिन्न, धोका नदिइकन भने हो क्या?
हेरचाह नगर्ने भनेको हो भन्ते।
होइन, होइन, धोका नदिकन भनेको हो क्या? धोका नदिने भनेको।
विश्वासघात हो कि?
विश्वासघातसम्म त होइन होला।
अलि भए मिलेन।
धोका नदिकन भने हो। धोका नदिकन।
गुरुलाई धोका नदिकन।
नढाँटिकन भनेको।
ल ठिक छ, नढाँटिकन भन्न, ल राम्रो छ त्यो चाहिँ। नढाँटिकन, गुरुलाई नढाँटिकन नै महन्तेन उत्साहेन, धेरै प्रयासले अथवा धेरै प्रयास गरेर भनौँ न।
उत्साहले होला।
धेरै उत्साहले राम्ररी शिल्प सिक्दछ भने यसलाई राम्ररी शिल्प सिक्ने भनेर भन्दछ। यसलाई राम्ररी शिल्प सिक्ने भनेर भन्दछ। इमेहि पन उट्ठानादीहि पञ्चहि ठानेहि आचरियं आराधेन्तो अन्तेवासिको अवस्सं अभिवुड्ढिमेव लभति। यी पाँचवटा ठाउँहरूमा ठाउँहरूले भनौँ, यी पाँचवटा ठाउँहरूले अथवा कारणहरूले भनेर लेखौँ न, ठाउँ किन लेख्ने हामी जब। यी पाँचवटा कारणहरूले द्वारा भन्ने नि हुन्छ है। यी पाँचवटा ठाउँहरूद्वारा गुरुलाई प्रसन्न बनाउने, गुरुलाई प्रसन्न बनाउने शिष्यले अवश्य अथवा निश्चय नै, अवश्य नै अथवा निश्चय नै अभिवृद्धि नै पाउँदछ, अभिवृद्धि नै पाउँछ। ओके, परिचय पुच्छामा जानेछौँ। Question answer. 1 number, सिप्पं उग्गण्हितुकामस्स किं लक्खणं? शिल्प सिक्न मन लाग्ने व्यक्तिको लक्षण के हो? शिल्प सिक्न मन लाग्ने व्यक्तिको लक्षण के हो? 2 नम्बर, कतमं उट्ठानादि पञ्चकं? उठ्ने आदि पाँचवटा के के हुन्? उठ्ने आदि पाँचवटा कारणहरू के के हुन्? 3 नम्बर, तत्थ कतमा पारिचरिया? त्यहाँ सेवा गर्नु भनेको के हो? त्यहाँ सेवा गर्नु भनेको के हो? 4 नम्बरमा पालि भाषामा अनुवाद गर्नुहोला। 5 नम्बरमा अन्तेवासिको आराधेन्तो पच्चुगमनं वीजनेन भोजनवेला, यिनीहरूको सरल वाक्य बनाउनु।
भन्ते, 3 नम्बर लेख्नै पाएन। 3 नम्बर के?
फेरि एकचोटि हेर्नु न तपाईँ, यो भनेको मतलब तथा त्यहाँ सेवा गर्नु भनेको के हो भनेर भनेको हो है। 5 नम्बरमा अन्तेवासिको भनेको शिष्य भनेको हो। आराधेन्तो भनेको प्रसन्न पार्ने, प्रसन्न गर्ने, प्रसन्न पार्ने भनेको हो। प्रसन्न पार्ने भने नि हुन्छ, प्रसन्न गर्ने भने नि हुन्छ, प्रसन्न गर्दै भने नि हुन्छ, प्रसन्न गर्ने भने नि हुन्छ, गर्दै भने नि हुन्छ, पार्दै भने। ओके, पच्चुगमनं भनेको अगाडि जाने भनेको हो। नेवारीमा चाहिँ ठ्याक्क लसुवा उन्यु भनेर भनिन्छ। वीजनेन भनेको, यसमै छ के हो यो? पंखाले भनेको हो, पंखाले, वीजनेन पंखाले। भोजन बेला भोजनको समयमा, भोजनको समय भनेको। नहानोदकं नुहाउने पानी। सन्धि परिचयमा तपाईँहरूले यो यिनीहरूको चाहिँ नि कुन चाहिँ सन्धिमा परिन्छ भन्ने चाहिँ लेखेर पठाउनु। ओके, द्वादशमो पाठोमा जानेछौँ हामी। कथा सल्लापो 1, पठमो भागो। सागतं भनेको स्वागत, दीघायुको होतु भनेको दीर्घायु होस्, ब्यावटत्ता भनेको व्यस्त भएकोले, पियायामि मन पराउँछु, अज्झयन परीक्षा जाँच। ओके, सो यसमा म महानाम भएर पढ्छु, तपाईँहरू चाहिँ सोमपाल भएर पढ्नु ल। कोही सोमपालले पढ्नु त, नपढेकाहरू कसैले पढ्नुहोस् है।
भन्ते, म पढौँ है।
नपढेकोहरूले कसैले पढ्नुहोस्।
म पढ्छु भन्तेजी।
अस्ति रोक्यो, अघि नै रोकेर गयो। नेट नै
तपाईँ नपढेकोहरूले पढ्नुहोस्।
म पढौँ भन्तेजी?
हुन्छ।
सोमपालो। सागतं महानाम, चिरेण दिट्ठोसि, आगच्छन्तु भवं।
ओके, सोमपालले भन्छ, सागतं महानाम, महानाम स्वागत छ। धेरै पछि देख्यौ। धेरै पछि देख्यौ।
देख्यौ कि देखियौ? देखियौ।
हाँ?
देखियौ होला।
देखियौ, त्यस्तै होला।
भनेको धेरै पछि, हाम्रो धेरै पछि भेटघाट भयो भन्न खोजेको होला। त्यो देखियौ हो।
अब यहाँ चाहिँ नि यो असि, यो चाहिँ नि सि भनेर लेख्दैमा यहाँ चाहिँ यो मध्यम पुरुषमा परेको भन्ने होइन। यो चाहिँ नि प्रथम पुरुष, प्रथमा विभक्तिको हो। असि भन्ने प्रथमा विभक्तिमा प्रयोग हुने निपात पद हो। अर्थ दिन्छ प्रथमा विभक्तिको, असि भनेर। अब यसको ठ्याक्कै यही अर्थ हो भनेर भन्न पनि छैन कि।
यो अतीत क्रिया हो।
मैले पनि त्यही भनिरहेको हो तपाईँहरूलाई, यो क्रियापदमा परिँदैन, हैन? दिट्ठो भन्दाखेरि यहाँनिर कितक बनिसकेको छ यो, हैन? दिट्ठो भनेपछि यो कितक बनिसकेको छ। अब यसको अर्थ चाहिँ के हो त भने, दिट्ठो भनेको देखेको भन्ने अर्थमा,
देखेको।
धेरै पछि तिमीलाई देखेको भनेको हो के। अब यहाँ असि भन्नेले चाहिँ नि, यहाँ असि, अ एउटा चाहिँ छोपेको छ, त्यो सन्धि भएको हो। असि भन्नेमा चाहिँ नि त्यसले चाहिँ नि के अर्थ दिन्छ त भने, प्रथमा विभक्तिमा तिमी भन्ने अर्थ दिन्छ। तर असिको, असि भनेको एउटा निपात पद हो, त्यस्तो हो।
दिट्ठ असि, दिट्ठोसि।
यस्तो ठाउँहरू धेरै ठाउँहरूमा भेटिन्छ पालीमा। आगच्छतु भवं। साथी आऊ। अब आऊ भन्नु, आओस् भनेको हो यहाँ। आगच्छतु भनेको आओस् भनेको। ओके, त्यसपछि महानामले भन्छ, दीघायुको होति पियानं दस्सनं सुखं। अथ उभोपि गेहं पविसित्वा आसनेसु निषीदन्ति। महानामले भन्छ, दीघायुको होतु, दीर्घायु होस्, दीर्घायु होस्। मनपर्नेहरू देख्न पाउनु सुख हुन्छ। मनपर्नेहरू देख्नु सुखदायी हुन्छ भनेर लेखौँ न हामी नेपालीमा, मिलाएर त लेख्नु पर्यो नि। मनपर्नेहरू देख्नु सुखदायी हुन्छ। अब यो चाहिँ नि ब्राकेटमा हो, ब्राकेटमै लेख्नुहोस्। अर्को अब त्यसपछि दुवैजना घरमा पसेर आसनहरूमा बसे, बस्छन्। वर्तमान काल क्रिया हो, बस्छन् दुवैजना। त्यसपछि दुवैजना घरमा पसेर आसनहरूमा बस्छन्। ल, कोही सोमपाल भएर पढ्नुहोस्।
महानाम, त्वं इदानीं कुंहि गच्छसि?
नपढेकोहरूले एकचोटि पढ्नुभयो हुने है।
अदस्सनेन अहं अतीव दुःखी अहोसिं।
है, अब कृपया नपढेकाहरूलाई चाहिँ नि पालो दिनु है। सोमपालले भन्छ, महानाम भनेको अब त्यो नामै हो, त्यसरी नै लेख्नुहोस्। त्वं इदानीं कुहिं गच्छसि, तिमी अहिले कहाँ जाँदैछौ? तिमी अहिले कहाँ जाँदैछौ? तव अदस्सनेन अहं अतीव दुःखी अहोसिं। तिमी नदेखेकोले अथवा तिमीलाई नदेखेकोले म धेरै दुःखी थिएँ। यहाँ अहोसिं भनेको उत्तम पुरुष एकवचनको हो, अतीत कालमा। महानामले भन्छ, सखे, अहं गतदिनेसु अविवेको विहासिं। साथी, म गएका दिनहरूमा, म गएका दिनहरूमा अविवेकी भएर बसेको थिएँ भन्ने हुन्छ। अविवेकी भएर बसेको थिएँ।
म गएका गत दिनहरूमा अविवेकी भएर बसेको थिएँ। अविवेकी भएको थिएँ मात्र लेख्नुभयो नि हुन्छ, नो प्रब्लम। न त्वं जानासि मम अध्ययनपरीक्खणं तं अतीतमासे दशमे दिवसे पवत्तितं। तिमीले थाहा छैनौ र? मेरो अध्यापन परीक्षा, मेरो अध्यापन परीक्षा गएको महिनाको 10औँ दिनमा, अथवा हामीले यसमा अब नेपालीमा अनुवाद गर्दा 10 गते भएको थियो। 10 गते भएको थियो। तेसु दिवसेसु अहं यथासुखं भुञ्जितुं वा क्रीडितुं वा निद्दायितुं वा न लभें। ती दिनहरूमा, ती दिनहरूमा म अब यो यथा भनेको, यथाको अर्थ चाहिँ जसरी भनेको अर्थ आउँछ, तर हामीले यहाँनिर यो यथाको अर्थ स्किप गरिदिए नि हुन्छ अथवा स्किप गरे नि हुन्छ, अथवा चाहिँ नि के लेख्ने, ती दिनहरूमा म इच्छानुसार भनेर लेख्नुभयो भने हुन्छ। मेरो विचार चाहिँ स्किप गरिदिने हो। ती दिनहरूमा म सुखले खान, निदाउन वा, सरी, खान, खेल्न वा निदाउन पाएको थिएन। खान, खेल्न वा निदाउन पाएको थिएन। किन भने लेख्नुभयो भने हुन्छ, नभए किन गरेर कमा लेख्नुभयो भने हुन्छ। अध्यापनमा नै व्यस्त भएको कारण भनेर भन्ने हुन्छ। अध्यापनमा नै व्यस्त भएँ। अध्यापनमा नै व्यस्त भएको कारण भनेर भन्नुभयो हुन्छ। सोऽहं इदानीं किञ्चि चित्तविवेकं लभामि। त्यो म अहिले, त्यस्तो भएको म भन्न खोजेको है यहाँ। त्यो म अहिले केही चित्त विवेक पाएको छु। यहाँनिर म भन्नुभन्दा मैले भन्नु बेटर हुन्छ जस्तो लाग्यो। तस्मा तं सम्मुखीभवितुं आगतोऽहं हि। त्यसैले तिम्रो अगाडि हुनको लागि आएको हुँ।
त्यसैले तिम्रो अगाडि हुनको लागि आएको हुँ अथवा तिमीलाई भेट्न आएको हुँ भनेर भन्नुभयो भने हुन्छ यहाँ। तिमीलाई भेट्न आएको हुँ भनेर भन्नुभयो भने हुन्छ। अब मैले अघि भनेको जस्तै नै यहाँ असि भएको जस्तै नै यहाँ अम्हि भन्ने पनि आएको छ है। अब यहाँ अम्हि भनेको अर्थ म भनेको अर्थ हो है, म भनेको अर्थ हो, तर अनुवाद गर्दाखेरि म भनेर लेख्नै पर्ने अवस्था छैन। म भनेर भनिएको हो, तर यसमा आएको हुँ भनेर भन्दाखेरि म भन्ने चाहिँ यो वाक्यमा कतै छ भनेर भन्ने विचारमा आउनुपर्छ। हुँ भनेर भन्नको लागि यहाँ क्रियापद छैन हो, त्यही क्रियापदको अर्थ अम्हि भन्नेले दिइरहेको छ, तर अम्हि क्रियापद होइन, अम्हि निपात पद हो, जुन कि प्रथमा विभक्तिको अर्थ दिने निपात पद हो। ओके, अलि यस्तो यस्तोमा चाहिँ अलिक कम्प्लिकेटेड हुन्छ। तपाईँहरू अलिकति पालीमा इन्फ्लुएन्स नभएसम्म, फ्यामिलियर नभएसम्म अलिकति यस्तै हुन्छ, तर पछि पछि ठिक हुन्छ। ओके, सोमपाल, अब को सोमपाल हुने हो?
भन्ते, वन्दना, म हेर्छु है।
हस्।
सोमपालो। साधु, कथं तुय्हं अध्ययन परीक्खणं, अति दुक्करं वा अहोसि सुकरं वा?
ओके, सोमपालले सोध्छ अब। ठिक छ। साधु भनेको राम्रो छ, ठिक छ, जुन लेख्नु भए हुन्छ। तिम्रो अध्यापन परीक्षा कस्तो भयो? तिम्रो अध्यापन परीक्षा कस्तो भयो? How is your exam भनेर सोध्यो। तिम्रो एक्जाम, तिम्रो अध्यापन परीक्षा कस्तो भयो?
भन्ते, त्यो अध्यापन कि अध्ययन?
अध्ययन, अध्ययन, अध्यापन होइन, अध्ययन। अध्ययन परीक्षा कस्तो भयो? के भन्छ त्यसलाई? एडुकेसन। लेख्नु न, मिलाएर लेख्नु क्या, मैले भन्यो भन्दैमा त्यस्तै लेख्नुपर्छ भन्ने छैन। म चाहिँ अब नेपाली ग्रामरमा त्यति पाको चाहिँ छैन है।
अध्ययनको परीक्षा कस्तो भयो भनेर सोधिएको हुनुपर्छ।
त्यसरी लेख्नु भयो नि हुन्छ। यो एउटा भावार्थ मात्र लेख्नुपर्ने हो, त्यसैले व्याकरणमा त्यति हेरिराख्नु पर्दैन। अर्को कुरा चाहिँ पालीको डिट्टो नेपालीमा अनुवाद गर्न जाँदा मिल्दैन पनि। त्यसैले नेपालीमा अनुवाद गर्दाखेरि त्यसरी नै मिल्ने गरी चाहिँ अनुवाद गर्नुपर्ने हुँदाखेरि हामीले मिलाउनु मिल्छ। अति दुक्करं वा अहोसि सुकरं वा, धेरै गाह्रो भयो कि सजिलो भयो? अब यसमा पनि अब पालीकै अनुसार लेख्ने हो भने त धेरै गाह्रो वा भयो, सजिलो वा भन्नुपर्ने हुन्छ। तर नेपालीमा हामीले मिलाएर लेख्ने हो, धेरै गाह्रो भयो कि सजिलो भयो? महानामले, ए सरी, सोमपालले त्यसरी सोद्धाखेरि महानामले जवाब दिन्छ। इमस्मिं पन वारे परीक्खणं थोकं दुक्करं अहोसि। यो पालि, यसपालि भनेको, यसपालि, यो यहाँनिर अलिकति टाइपिङ मिस्टेक छ है। यसपालि परीक्षा थोरै गाह्रो भयो। यसपालि परीक्षा थोरै गाह्रो भयो।
अहम्पि महन्तेन उत्साहेन सब्बकिच्चानि अकासिं। मैले पनि धेरै उत्साहले सबै कामहरू गरेँ। सबै गर्नुपर्नेहरू गरेँ भनेर लेख्नुभयो भने हुन्छ है। मैले पनि धेरै उत्साहले सबै गर्नुपर्नेहरू गरेँ। तथापि फलसंशयो होमि, तैपनि प्रतिफलमा शङ्कास्पद छु, शङ्कास्पद छु। पालि भाषापत्ते पन नेव अत्थि संशयो। पालि भाषाको पत्रमा चाहिँ शङ्का नै छैन। र तपाईँहरूलाई पनि त्यस्तै हुनु पर्यो है। पालि भाषाको पत्रमा चाहिँ शङ्का नै छैन रे उसलाई, यानि पास हुन्छ नै भन्ने शङ्कै छैन रे क्या। तपाईँहरूलाई पनि यो पालि पाठ मन्जरी, पालि भाषा अवतरणमा पासै हुन्छ, शङ्कै छैन भन्नुपर्ने हो, भन्ने दिन चाहिँ आओस् के जे होस्। ओके, सोमपाल। अब को हुन चाहनुहुन्छ सोमपाल? अब अलिकति बाँकी छ है, यो गरेरै सकाउँ है। ल, अलिकति हात अलि चाँडो चलाउनु, मै सोमपाल हुन्छु, मै महानाम हुन्छु है। ल, सोमपालले भन्यो, साँच्चै, सच्चं, साँच्चै, कस्मा एवं वदसि, किन यस्तो भन्दैछौ? किन यसरी भन्दैछौ? साँच्चै किन यसरी भन्दैछौ? महानामले भन्छ अब, अहं पालि भाषा उग्गहणं येभुय्येन पियायामि। म पालि भाषा सिक्न धेरै मन पराउँछु। म पालि भाषा सिक्न धेरै मन पराउँछु। म पालि भाषा सिक्न धेरै मन पराउँछु। सा पन भाषा अम्हाकं नेपाल भाषाय मूलभूता रमणीया भाषा। त्यो भाषा हाम्रो नेपाल भाषाको मूल भाषा हो। मूल भाषा र रमणीय भाषा हो। त्यो भाषा हाम्रो नेपाल भाषाको मूल भाषा र रमणीय भाषा हो। तस्सा उग्गहणे अहं परमं पीतिं विन्दामि दक्खो च होमि। त्यसैले अब यहाँ त त्यसलाई भनेर छ है, तर त्यो सिक्नलाई म, त्यो सिक्दा भनेर लेख्नु, सिक्दा। त्यसैले त्यो सिक्दा म धेरै प्रीति अनुभव गर्छु, प्रीति अनुभव गर्छु र दक्ष छु, दक्ष छु। सोमपालले भन्छ, होतु कथं तुम्हाकं सत्थशालाय इदानि पवत्ति। होस्। तिम्रो कक्षा कोठाको, अब तिम्रो अब तिम्रो कक्षा कोठाको सूचना कस्तो छ अथवा के छ? के छ तिम्रो कक्षा कोठाको सूचना भनेर सोधेको। के छ तिम्रो कक्षा कोठाको सूचना? अहिले तिम्रो कक्षा कोठाको सूचना के छ? तिम्रो क्लासको सूचना के छ भनेर सोध्यो। होस्, ओके। महानामले भन्छ, सुन्दरा तुट्ठिदायका च होति। सुन्दर छ, सन्तोषजनक छ, सुन्दर र सन्तोषजनक छ। एउटै वाक्यमा यसरी लेख्नुहोस्। सुन्दर र सन्तोषजनक छ। आचरियापि सत्तं वुड्ढिकामा साधुकं किच्चानि करोन्ति। गुरुहरूले पनि शास्त्रलाई बढाउनको लागि राम्ररी कर्तव्यहरू, कामहरू गर्नुहुन्छन्। गर्नुपर्ने कामहरू गर्नुहुन्छन्, राम्ररी गर्नुपर्ने कामहरू गर्नुहुन्छन्, राम्ररी कामहरू गर्नुहुन्छन्। शिष्यगणापि अनुक्रमेण अभिवुड्ढिगामिनो होन्ति। शिष्य समूहहरू पनि, शिष्य समूहहरू पनि क्रमानुसार अभिवृद्धि भइरहेका छन्, अभिवृद्धि भइरहेका छन्। सखे, साथी, इदानीं वेला अतिक्कन्ता, अब समय नाघ्यो। अब समय नाघ्यो, हाम्रो पनि समय नाघ्यो। त्यो चाहिँ नलेख्नु है फेरि। अहं पुनपि आगच्छामि सवित्थारं सल्लपितुं। म फेरि आउँछु, म फेरि पनि आउँछु विस्तारका साथ कुरा गर्नको लागि। म फेरि पनि आउँछु विस्तारका साथ कुरा गर्नको लागि। तस्मा इदानीं मम गमनाय अवकाशं करोतु। त्यसैले अब मलाई जानको लागि अवसर दिनु। अन्त्यमा समाप्तम्। ल, आजको लागि कक्षा यति नै हो। हस्, धन्यवाद।